के तपाईको लिङ्गको अग्रभागमा ढुसी जम्छ? कुनै सेतो पदार्थहरू, फोहोरहरू जम्ने गरेको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। प्रायःजसो पुरुषहरूलाई कुनै न कुनै समयमा लिङ्गको जुन छालाले ढाकेको भाग, जुन अगाडिको भाग हुन्छ, त्यसमा फोहोर जम्ने, सँगसँगै चिलाउने, अनि कसै कसैलाई बिबिराहरू पनि आउने, अनि त्यो ग्लान्स पेनिसमा चाहिँ रातो पनि हुने, अझ कतिपयलाई त घाउ नै भइराखेको पनि हुन्छ। त्यस्तै कसै कसैलाई जुन फोर स्किन हुन्छ, छाला जुन फर्किने छाला, त्यो फर्किनै गाह्रो हुने, फर्काउन खोज्दाखेरि चिरा चिरा पर्ने, यस्ता लक्षणहरू पनि धेरै नै भइराखेको पाइन्छ। जोसुकै व्यक्तिले पनि आफ्नो जीवनकालमा कुनै न कुनै बखत यो समस्याबाट पीडित भइराखेको पाइएको छ। यो केले गर्छ त भन्दा यो कीटाणुले गर्छ, प्रायःजसो फङ्गसले गर्छ। फङ्गस भन्नाले ढुसी। हाम्रो शरीरमा असर गर्ने विविध किसिमका ढुसीहरू छन्, तीमध्ये यो पनि एक खालको हो। अब यसको लागि कुनै यौन सम्पर्क नै हुनुपर्छ भन्ने जरुरी छैन। कहिल्यै यौन सम्पर्क नगरेका व्यक्तिहरूमा पनि ढुसीले असर पार्न सक्छ। किन भन्दा ढुसीका जीवाणुहरू हावामै तैरिराखेका हुन्छन्। जब त्यसले उचित वातावरण पाउँछ त्यस पछाडि त्यहाँ असर देखाउन थाल्छ। अब ढुसीको लागि उचित वातावरण कस्तो त भन्दा पहिलो कुरो त फोहोर राखियो भने ढुसीले आक्रमण गर्न सक्ने भयो। दोस्रो कुरा साबुन प्रयोग गरियो, लिङ्गको जुन छालाले ढाकेको भागमा साबुन धेरै दलियो भने त्यसले त्यहाँको प्रतिरोधी क्षमता कमजोर गर्छ र हावामै भएका ढुसीहरूले त्यहाँ आक्रमण गर्न सक्छन्। र अर्को कारण भनेको चाहिँ ओसिलो राख्नु, लिङ्गको छालाले ढाकेको भाग सुक्खा राख्नुपर्छ। हामीले पानीले पखालेपछि पुछ्नु एकदम जरुरी छ। यदि ओसिलो राख्यो भने ढुसीलाई को लागि चाहिँ त्यो सहज वातावरण बन्छ, मलिलो वातावरण बन्छ र हामीलाई दुःख दिन थाल्छ। अब यसबाट बच्नको लागि दिनमा एकपटक मात्रै पानीले पखाल्ने। पानी तातो पानी हुनुपर्छ अथवा उमाल्नै पर्छ भन्ने जरुरी छैन। तपाईँले आफ्नो धारामै जस्तो पानी आउँछ त्यस्तै पानीले पखाल्नुहोस् र तत्काल चाहिँ कपडा या टिस्यु पेपरले पुछेर सुक्खा राख्नुहोस्। यति मात्रै गर्दाखेरि पनि यो ढुसीबाट हामी धेरै हदसम्म जोगिन सक्छौँ। र ढुसीले तपाईँलाई धेरै नै दुःख दिइराखेको छ भने चाहिँ औषधि प्रयोग पनि गर्नुपर्ने हुन्छ, खाने, लगाउने। र ढुसीबाट पीडित व्यक्तिहरूले यदि विवाहित छन् भने अथवा कोही सेक्स पार्टनर हुनेहरूको केसमा चाहिँ दुवैजनाले एकैसाथ उपचार गर्नुपर्छ, अनि मात्रै यो ढुसीबाट चाहिँ मुक्त हुन सकिन्छ। र सफा राख्ने र सुक्खा राख्ने जुन प्रक्रिया छ त्यो चाहिँ दैनिक रूपमा अपनाउनु पर्ने हुन्छ। त्यो नै सबैभन्दा उपयुक्त विकल्प हुन्छ।